Hello guys, welcome back new vlog. आज चाहिँ म विक्रम भाइको च्यानलबाट चाहिँ आएको छु। यहाँ चाहिँ एकदम खतरा गाडी आयो, यस्तो पनि छ यहाँ चाहिँ। यो गाडी चाहिँ कडा लाग्यो, यस्तो दामी मान्छे चढेर हिँड्न मिल्छ, पैसा तिरेर चढ्नु पर्ने हुन्छ। यस्तो रमाइलो छ यहाँ, फुलहरू सेतै फुलिरहेको छ। यो चाहिँ सुवन स्थित नजिकैको एउटा यो पार्कमा यो दरबार एरिया। यो ठाउँको नाम चाहिँ मरिजाउँ, जहिले म भुल्छु, जहिले बिर्सिन्छु, ठाउँको नाम चाहिँ आएन गाइज। अब हामी चाहिँ लाग्छौँ अझ यता माथिको दृश्यहरू अवलोकन गर्न। यहाँको दृश्यहरू तपाईँहरूलाई नै अवलोकन गराउनेछौँ। एकदम दामी ठाउँ छ, मौसम पनि एकदम कुल। बिहान पख पानी परेको थियो, अहिले चाहिँ अलिक धुम्मेको अवस्था छ। र अब चाहिँ म हाम्रो भ्लगरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हाम्रो भ्लगर चाहिँ यहाँ, ल विक्रम भाइ। ल
ओहो, हाई हेलो, welcome back. आज हामी चाहिँ यहाँ कोरियाको यो सुवनको चाहिँ यो दरबार क्षेत्रमा घुम्दैछौँ। हामी हाम्रो भक्त दाईसँग भेट भएको छ। यस रमाइलो छ, मौसम हल्का धुमेको जस्तो छ र पनि एकदम बिन्दास रमाइलो छ जिन्दगी। यहाँ दा साइली बोलिरहेछ यहाँ, मेरो बेस्ट जिग्री, मेरो दोस्त, मेरो यो भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ है त। यस्तो छ है मित्रहरू, ल ठिक छ, ओके बाई। हामी कता जाने हो र?
हामी यता सिधै जान्छौँ।
यतै जाने हो, ल ठिक छ।
अझ एकछिन पार्कमा।
यहाँ त अनि पुरा बजार चलिरहेछ आज होइन, रमाइलो छ।
आज यो मौसम खराबले गर्दा यहाँ कोरियनहरू त्यति निस्किँदैन मौसम खराब हुँदाखेरि। अझ यो मौसम क्लिन हुन त एकदम भिडमभिड हुन्छ यहाँ। यस्तो हल्का झरीवरी पर्दा चाहिँ यहाँ कोरियनहरू चाहिँ निस्किँदैन।
यो मौसम अलिक खराब छ नि त,
मौसम खराब हुन बित्तिकै निस्किँदैन। यहाँ चाहिँ अलिकति फोटो भिडियो गर्न पनि अलिक हो, यहाँको मान्छेहरूलाई सिधै खिच्न पनि मिल्दैन, अलिक जोगिएरै बनाउनु पर्ने हुन्छ त।
मिल्दैन होइन त। त्यो
अब यस्तो छ, तर पनि हामी सकेसम्म कोसिस गर्दै देखाउँदै जानेछौँ।
कोसिस बनाउने कोसिस गर्नेछौँ।
अब आजको हाम्रो भ्लग यस्तै छ।
ल
ल यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँ चाहिँ बस्ती, यहाँ गाडीहरू छ, यहाँ सानो
यो चाहिँ पार्किङ होइन त, यो
यो सबै यहाँ घुम्न आउनेहरूको गाडी हो, पार्किङ।
चाहिँ यस्तो ठाउँहरू चाहिँ
आउनु होला, हेर्नु होला।
यस्तो यस्तो ठाउँहरू छ।
जोडी मात्रै हिँड्छ, चित्त दुख्दैन विक्रम भाइलाई?
हजुर
यसरी जोडी हिँड्दा चित्त दुख्दैन?
होइन, यो जोडी हिँड्दाखेरि यसो कहिलेकाहीँ चित्त दुख्छ, हामी बिजोडीले चाहिँ अलिक गाह्रो गाह्रो नै छ।
यहाँ चाहिँ यहाँनिर देखाइदिउँ पुरानो यो भोटे ताल छ,
यो चाहिँ दरबार, यो भोटे तालचा यसलाई भन्छौँ हामी, भोटे तालचा। यो खिच्न मिल्छ नि, यसलाई चाहिँ भोटे तालचा भन्छौँ। हाम्रोमा पनि थियो यो यार, घरमा, मेरो घरमा पनि थियो नि भक्त दाइ, यो भोटे तालचा पहिला थियो। यस्तो त्यो एउटा सिन्का जस्तो घोचेर चाहिँ ठ्याप्पै त्यो थियो, यसलाई भन्दछ भोटे तालचा।
भोटे ताल छ
हाम्रोमा पनि थियो, तर अहिले यहाँ चाहिँ अहिले घरमा छ कि छैन। यो चाहिँ खाने यहाँ कफी सपहरू यिनीहरू चाहिँ क्याफेहरू हो। यस्तो छ है मित्रहरू। म नि अब गएर चाहिँ च्याट्टै जोडी बनाएर म पनि आफै यसरी नै जोडीसँग हिँड्छु, केही बात छैन।
यहाँ चाहिँ पुरै ढुङ्गाको पर्खाल देखाइदिउँ, ढुङ्गा यसरी घुमाउँ, यसरी
यो ढुङ्गाको पर्खाल हो यो चाहिँ, यो त ऊ हो नि होइन, पहिला यो केलाई के भन्छ पर्खाललाई त, यो पहिला
ग्रेट वाल, सानो ग्रेट वाल, यहाँ आर्मीहरू लुकेर फायरिङ गर्ने है होइन।
जस यो त पहिला जस यो के भन्छ यसलाई, यो राजाहरूको यो दरबार, यो चाहिँ दरबार एरिया, यो कम्पाउन्ड, सुरक्षाकर्मी बस्ने ठाउँ।
दरबार एरिया रहेछ, यसलाई चाहिँ कम्पाउन्ड गरेर यहाँ सुरक्षाकर्मीहरू बस्ने
यसले चाहिँ भन्छ होला तोप दुश्मन हान्ने ठाउँ हो यो।
दुश्मन
हेर्नु होला, यस्तै खालको चाहिँ हाम्रो घरमा थियो तालचा, यो भोटे तालचा यसलाई भन्दो रहेछ। यस्तै खालको त्यो एक तले घर क्या त, यो चाहिँ यो माटोले बनेको होइन त यो,
माटोको माथि टायल तल पनि
यस्तै माटोले चाहिँ बनाएको घरहरू चट्ट बनाएर
बस्ने होइन।
बस्नको लागि चाहिँ यस्तो बनाइयो, किनभने त्यसमा पानीको आवाज पनि नआउने, अनि यसमा तपाईँको चाहिँ के भन्छ यो हावाहुरी आउँदा पनि नगर्ने, आगलागीबाट पनि त्यति जोखिम छैन।
हावाहुरी आउँदा पनि आग लागीबाट पनि त्यति जोखिम
यसलाई चाहिँ बनाएर हाम्रो नेपालतिर बस्न सकिन्छ होला यस्तो घरहरू बनाएर होइन, यस्तै बनाउनु पर्छ क्या। यहाँभित्र तोप चाहिँ यो, ओहो लु तोप हामी पढ्छौँ। यो तोप कति सालको हो यो?
700 मिटरसम्म अनि मिति त
215 सिएम चाहिँ 10 मिटर
1800 केजीको रहेछ।
1800 केजीको। वा सब फलामको रहेछ नि त यो। यो तोप हेर्यो, तोप यस्तो छ है मित्रहरू, तपाईँले तोप हेर्नु होला। यो चाहिँ हाम्रोतिर पनि यो नेपालमा देख्न सकिन्छ। यो चाहिँ के हो? यो ढेक, यो लिस्नुको जस्तो छ नि त यो दाइ। त्यो साङ्लाले बाँधेको छ यो तोपहरू। यो चाहिँ प्वाल, भित्र त भित्र प्वाल चाहिँ छ यहाँ।
यो चाहिँ
ल ठिक छ, तपाईँहरूले हेर्नुभयो तोप
यस्तो छ। यसको चाहिँ यो कति सालको त्यो चाहिँ यहाँ देखिएन, यहाँ चाहिँ छ यसको।
यस्तो छ मित्रहरू। यो तोप चाहिँ यहाँबाट दुश्मनलाई टार्गेट गर्ने ठाउँ। यहाँ हामी निस्क्यौँ यहाँबाट, अब फेरि यहाँबाट अगाडि हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउँछु।
यहाँ चाहिँ खेलाउने जस्तो केही होला। यो यस्तो राम्रो जानकारी भएन।
यस्तो राम्रो छ यो भोटे तालचा नै हो यो, यस्तो छ। सिसिटिभी रहेछ यहाँ त, फोटो खिच्न मिल्दैन होला नि, ए मिल्ने रहेछ।
त्यही हुन्छ।
माथि पनि रहेछ नि, तल माथि पनि रहेछ अर्को पनि होइन। यस्तो छ है मित्रहरू। यो चाहिँ पुरै जालीले बारेर यो चाहिँ काठ झर्छ भन्नेमा सुरक्षा गर्नको लागि चाहिँ यो राखिएको छ। यहाँको मान्छेहरू पनि घुम्न चाहिँ पर्याप्त आउने रहेछ। पिस मेकको टेक अफ भनेर चाहिँ इङ्ग्लिसमा पनि लेखेको छ, कोरियनमा पनि लेखेको छ यहाँ। ल ठिक छ, यो सबै काठकै हो। ल मित्र देख्नुभयो यहाँ पछाडि, यहाँबाट हामी निस्क्यौँ अर्कोपट्टिबाट। हामी अब यहाँबाट उता अगाडि लाग्यौँ दरबारतिर। हामी यसरी हेर्दैछौँ। यो चाहिँ तोप नै हो यो पनि थियो। पल्लोपट्टि पनि एउटा तोप देखिराख्नु भएको थियो।
215 सिएम बाह्र हाल्नुपर्ने, 10 सिएम के हो गोलीहरू होला।
यहाँ पनि तपाईँहरूले एउटा तोप देख्न सक्नुहुन्छ।
यस्तो छ। 1800 केजी रहेछ यो।
आल्चा हो कि आरु बखरा हो यो
आल्चा के अरू रातो रातो पहेँलो रातो
देख्नुहुन्छ? रातो रातो आरु जस्तै हो, आरु प्रजातिको। यहाँ चाहिँ अलिक धेरै देखिन्छ फलेको।
यो चाहिँ
यहाँभित्रको हेर्नु होला, यो चाहिँ बस्ने ठाउँ रहेछ। यहीँ बस्न सकिन्छ। यहाँ पनि गएर कफी खाँदै हुनुहुन्छ यहाँ आएर आराम यसो गर्ने, हावा खाने ठाउँ। ल ठिक छ, थकाइ पो लाग्यो त यार। चाहिँ राम्रो ठाउँ रहेछ यो चाहिँ। ल चाहिँ बस्न सकिने रहेछ। यो चाहिँ लाग्छ कहीँ कहीँ यो हिन्दी फिल्ममध्ये चाहिँ यो देख्न सकिन्छ यस्तो। यहाँ चाहिँ यस राजाले यहाँ चाहिँ बसेर माथिबाट सम्भवतः मलाई लाग्छ त्यो जमानामा यहाँ बसेर राजाले चाहिँ माथि बसेर यो मञ्च जस्तो लाग्छ, यहाँबाट चाहिँ प्रजाहरूलाई आदेश गर्ने हो कि जस्तो हिजो आज पनि देख्न सकिन्छ। यो हिन्दी फिल्ममध्ये कुनै कुनैमा देख्न सक्नुहुन्छ यहाँले। त्यस्तो छ है मित्रहरू, यो चाहिँ यस्तो छ यो। मलाई यो कुनै कुनै हिन्दी फिल्महरूको जस्तो छ यो। ल यस्तो छ है मित्रहरू, हेरिसक्नुभयो होला यहाँ।
10
अब हामी यहाँबाट पुनः हामी यहाँबाट निस्क्यौँ बाहिर। अब
बाहिर होइन, हामी भित्रै हो नि त।
होइन, जस भित्रबाट हामी बाहिर निस्क्यौँ, अब यहाँ अगाडि बढ्यौँ फेरि यतापट्टि।
यहाँ टोइलेट।
त्यो चाहिँ धारा ढुङ्गामा बनाइएको छ। यो चाहिँ धारा हो, ढुङ्गाबाट बनाइएको छ। यो चाहिँ पानी झर्छ, यो धारा ढुङ्गामा फिटिङ गरेको छ, वरिपरि रहेछ। यस्तो छ मित्रहरू। यो चाहिँ हामी यतातिर गयौँ। अब हामी मित्रहरू हेर्नु होला, हो बबाल सिन छ है। यस मौसम जाडो जाडो भए पनि हावा चलिरहेछ नि त, त्यही कारणले यस्तो छ। यो सल्लो यसरी फुल ल्याएको छ मित्रहरू। यो फुलहरू यसरी छ, यति पत्ता मात्रै हुनुपर्ने हो, ए फुल मात्रै हुनुपर्ने, यस पत्ता आइसकेको छ। यो चाहिँ यस्तो छ भने चाहिँ एरिया नक्सामा चाहिँ यसरी देख्न सक्नुहुनेछ है मित्रहरू, यो चाहिँ झन् अघि हामी घुमेको एरिया हो। यो चाहिँ मौसम चाहिँ वा, मेरो कपाल त हावाले कपाल उडाइरहेको छ यार, ठाडो पर्यो। ओहो हो हो हो, वा, यसरी चाहिँ उज्यालो भइदियो भने त लो,
हेलो, हाम्रो विक्रम भाइको चेसुङ भ्लगमा सबैलाई स्वागत छ।
यसरी घाम लाग्यो भने त बबाल रमाइलो हुन्छ नि। हाम्रो यो चेसुङ अनलाइन टिभीमा होइन त,
ए चेसुङ अनलाइन टिभी।
चेसुङ किन राखियो भन्दाखेरि नि त यो चाहिँ यो लिम्बू भर्जनमा लिम्बू नाम त सट्टै लिम्बूमै छ, तर पनि मैले चाहिँ सोचेको कस्तो भने चेसुङ भन्नाले एउटा लिम्बूमा चाहिँ कोसेली जस्तै होइन, त्यसै जुन चाहिँ नेपाली भाषामा त्यसलाई पनि कोसेली नै भन्छ।
कोसेली, तपाईँहरूलाई कोसेली हामी पस्किँदैछौँ
कोसेली हामी पस्किन्छौँ, नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँहरू होइन बनाएर तपाईँहरू हामी कोसेली ल्याउँछौँ, त्यसैले हामीले यसलाई कोसेली नाम राख्न पुगियो।
बनाएर तपाईँहरू सामु कोसेली ल्याउनेछौँ भन्ने चेसुङ भ्लग, चेसुङ अनलाइन टिभी।
त्यसले गर्दा अलिकति कुनै कुनैलाई गाह्रो पनि होला चेसुङ भने के हो भनेर, यसलाई चाहिँ यसरी बुझ्न सक्नुहुन्छ
हस् त,
तपाईँहरूले, यसलाई यसरी बुझिदिनु होला। यहाँबाट अगाडि यो देख्न सक्नुहुन्छ है, पोखरी छ यहाँ, रमाइलो रहेछ। यो पनि गुराँस जस्तै छ तर सेतो छ। हाम्रोमा गुराँसमा चाहिँ झ्याप्पै फुल्छ भने यहाँ चाहिँ एउटा एउटा मात्र फुलेको छ। यो चाहिँ एकदम राम्रो छ। यस्तो छ है यहाँ मित्रहरू, म चाहिँ यहाँ छु, साथीलाई पर्खिरहेको छु यहाँ। यस्तो छ, रमाइलो छ। फुलहरू छ के छ मित्रहरू, हेर्न सक्नुहुन्छ गाइज, यस्तो दामी दामी फुल थियो। हामी दुखी आत्माहरूले यहाँ देख्न पायौँ एकचोटि, तपाईँहरूले देखाउन सकिएन। प्रिय दर्शकबिनहरू हेर्न सक्नुहुन्छ परेवाहरू होइन, यहाँ उडिरहेको छ, परेवाहरू यहाँ उडिराख्नु चरिराख्नु भएको छ, रमाइलो छ। यहाँ त धेरै सङ्ख्यामा परेवा छ त। प्रकृति प्रेमी मान्छे चराचुरुङ्गीसँग पो रमाइलो गरिएछ त। यो चाहिँ हाम्रो नेपालमा सोलिङ हाले जस्तो त्यस्तो लागेको छ गाइजहरू। यो ढुङ्गा चाहिँ त्यो टाइपले लगाएको छ, बिचबिचमा दुबो, जुन चाहिँ माटोको भागमा दुबो आएको रहेछ, यो त्यसरी नै लगाइएको छ। यहाँ हेर्नुहोस् यस्तो छ। हामी चाहिँ यो ग्रेट वालको बाहिरपट्टि, जुन चाहिँ बाहिरपट्टि यो बाटो हिँड्ने ठाउँमा फुलहरू फुलेको ठाउँमा छौँ, देख्न सक्नुहुन्छ फुलहरू। यस सामान्य रूपमा केही चाहिँ अलिअलि चाहिँ फुलेको रहेछ। यो फुलहरू देख्न सक्नुहुन्छ मित्रहरू। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि माया पो हो कि गजु ए मेरो हजुर। साथै यो फुलको पुन्टे दामी छ यो, ल ठिक छ।
ल अब यहाँ फोटो खिच्ने हाम्रो विक्रम भाइले, अब म फोटो खिचिदिन्छु।
यहाँ त व्यापकै हान्ने हो नि।
ल।
मलाई मनपर्ने यस्तै फुलहरू हो नि, सिनहरू यस्तै। हामीले यसरी घुम्दैछौँ, लगभग लगभग हाम्रो घुम्ने ठाउँ छन त अझै पनि छ, पर्याप्त छ, तर यसलाई हामीले छोट्याउने जस योजना सोचै बनाएको छौँ हामीले।